त्यो हिजो त्यो 2-3 दिन अगाडि त्यो एनवाई टाइम्सले एउटा ठुलो रिपोर्टिङ छापेको थियो। अब त्यो 50% अमेरिकनहरू त सबै मेडिकेसनमा छन्। त्यो मेडिकेसनबाट मान्छे त्यो कम्प्लिटली रिकभरीतिर जाने भनेको कुरा त्यही मात्रै डिपेन्डेन्ट भयो भने यो इम्पोसिबल कुरा हो कि। हामीलाई त्यो हुँदाखेरि हाम्रो त्यो सोसल मोबिलिटीको लागि, आफ्नो सेल्फ प्रोडक्टिभिटीको लागि, सेल्फ सपोर्टको लागि त्यो जुन फ्यामिलीभित्रको इन्भाइरोमेन्टमा हामीले केही इनोभेसन गरेनौँ र पुस गरेनौँ भने भोलि नेपाल पनि जाने त्यतै हो। किनभने फार्मास्युटिकल कम्पनीहरूको के छ भन्दा भोलि प्रफिट मेकिङ ड्राइभ त कति पावरफुल हुन्छ भन्ने कुरो त हामीले पोलिटिक्समा पनि देखिएछ नि त। किनभने कहिले होइन त्यो जब एउटा यस्तो स्टिगमाटाइज सेक्टरमा त त्यो प्रफिट त फेरि त्यो बिलियन्समा प्रफिट हो। किनभने नेपालमा पनि अहिले म ठिक छु भनेर यस्तो मान्छे फिस्सा हाँस्छ, तर औषधि त झन् बढी उसैले खाएको हुन्छ। किनभने मैले त यति धेरै मान्छेसँग अब डिल गरेको छु लास्ट 10-12 इयर्समा होइन। अनि त्यो हुँदा हाम्रो जुन त्यो डबल स्ट्यान्डर्ड जुन छ होइन, हामी जे देखिन्छौँ त्यो त होइनौँ नि आखिरी होइन, त्यो भित्र त इन्डिभिजुअल लाइफ त आफ्नो छ भनेपछि त्यो खालको एउटा अनेस्टी, आफूप्रति आफू अनेस्ट बन्ने भनेको त्यो अनेस्टीलाई अरूको अगाडि पनि त ल्याउनु हो नि त। नत्र त आफूभित्र त्यो डबल स्ट्यान्डर्ड मेन्टेन गरेर म ठिक छु भनेर त हुँदैन भने त्यो खालको एउटा अनेस्ट एक्सप्रेसन चाहिँ आउनु सकेन भने भोलि हामी जाने बाटो भनेको त त्यही मेडिकलाइजेसन हो कि।
Another striking figure for me when I looked through the Nepali Times stories was mentioned before, 0.2 psychiatrists and psychologists for every 100,000 population. It's one of the lowest in the world. And when I tried to find out how many child psychiatrists there were in Nepal, I was just asking Jagannathji, and he said there were two. One of them has left, and there's only one in Nepal who is actually specialized in child psychology. And when you see that with adolescents and children, that there will be more and more of these issues coming up, there just isn't the capacity in the health community to look at these issues. And then, so what you have to fight, the real enemy, is this whole stigma of what's called Khuskeko, Baulayo, which for us in our society is everything from epilepsy to dementia, with schizophrenia, everything thrown in between. So we have this lack of awareness to pinpoint what the specifics are.
As a होलमा हाम्रो हेल्थमा हाम्रो पैसा खर्च गर्न सक्ने क्षमता कमजोर छ। म सरकारमै हुँदाखेरिमा पनि मैले एउटा सोच राखेको थिएँ अर्थमन्त्री हुँदाखेरिमा, म 20% शिक्षामा छुट्याउँछु र 10% चाहिँ स्वास्थ्यमा छुट्याउँछु कुल बजेटको। त्यस बेला करिब 7% मात्रै बजेटमा थियो स्वास्थ्यमा, र अहिले पनि हाम्रो चाहिँ 5% भन्दा not more than 5% of the budget हामी expending in the health sector. र यो हेल्थ सेक्टरमा खर्च गर्ने पक्ष चाहिँ हाम्रो धेरै नै सानो छ। यसलाई बढाउनु पर्ने हाम्रो आजको प्रेजेन्ट कन्टेक्स्टमा। फेरि हामीसँग एउटा स्थिति यस्तो छ कि पहिला पहिला हाम्रो धेरैजसो कम्युनिकेबल डिजिजमा चाहिँ बढी खर्च गर्नुपर्ने अवस्था थियो हाम्रो देशको अवस्था हेर्दा। अहिले नन कम्युनिकेबलमा चाहिँ बढ्दो छ, त्यसभित्र मेन्टल हेल्थ अरू कुरा पनि छन्। त्यसो भएले यो चाहिँ फेरि बढी खर्चिलो छ। कम्युनिकेबल डिजिज कन्ट्रोल गर्नको लागि केही खास कुरा गरिदियो भने त्यसमा खर्च पनि कम लाग्छ। पानी राम्रो बनाइदिने बित्तिकै राम्रो पकाएर उमालेर खाइदियो भनेदेखि त्यस प्रकृतिको रोग सजिलै कन्ट्रोल गर्न सकिन्छ। तर यस्तो खालको रोगमा चाहिँ नन कम्युनिकेबल डिजिजमा चाहिँ लाग्ने खर्च चाहिँ त्यसको सीमा ज्यादै नै ठुलो छ, फराकिलो छ। त्यस हुनाले पनि स्वास्थ्यमा चाहिँ गर्नुपर्ने खर्चहरू चाहिँ राज्यको सामु आवश्यक छ। यहाँहरूले यो अभियानलाई अगाडि बढाउनुहोस्। यद्यपि धेरै ढिलो भइसक्यो, बजेटमै पनि यो कुरा केही आओस् कि भन्ने चाहना थियो भने मलाई लाग्छ अलमोस्ट बजेट is packed, पैसाहरू चाहिँ करिब करिब लक्ड भइसकेका छन्। प्रत्येक मन्त्रालयलाई छुट्याउने पैसाको चाहिँ 15 गते हाम्रो बजेट आउँछ, हाम्रो संवैधानिक व्यवस्था छ र यसभन्दा अगाडि नै मोस्टली चाहिँ यो बजेटको रकम चाहिँ सबै मन्त्रालयहरूमा विभाजन गरेर करिब करिब सकिसकेको अवस्था होला। तर फेरि पनि यहाँहरूले जे कुरा राख्नु भएको छ त्यसको लागि के कुरा गर्न सकिन्छ, अझै पनि त्यहाँ कुनै कुरा बाँकी छ कि त्यो हेर्ने र त्यसलाई लबिङ गर्ने, त्यसलाई उपयुक्त रूपले रकम राख्नको लागि सहयोग गर्ने, त्यसको प्रयास मेरो हुनेछ।